हुनेछ। बाटो साह्रै अप्ठ्यारो हुँदो रहेछ हिउँको बाटो। एकदम हिँडेको ठाउँमा चाहिँ चिप्लिने डर हुँदो रहेछ, नहिँडेको ठाउँमा यस्तोमा चाहिँ एकदम खुट्टा ठ्याक ठ्याक गाडिएर सजिलो हुँदो रहेछ हिँड्नको लागि। हिउँ नै हिउँको बाटोमा हिँडिरहेको छौँ हामी। Hello, we are heading towards Rara Tal and this is Mr. Janak Rawat.
बाटो लास्ट गाह्रो छ, एकदम चिप्लेला हान्ने डर छ, पुरै हिउँ हिउँ छ, गाह्रो छ। यता खोला बगिरहेछ हाम्रो तल साइडबाट,
यता वरिपरि जता हेऱ्यो त्यतै हिउँ, जता हेऱ्यो त्यतै हिउँ छ है। बाटैभरि हिउँ नै हिउँ, एकदम कठिन छ बाटो, चिप्लिने डर हुँदो रहेछ हिउँमा। अनि जनकको साथमा म पनि छु। हेलो, ओके, ल अहिलेको लागि यति है त।
यसरी खोला बगिरहेछ। वा राराको एकदम हामीले भरपुर मजा लगिरहेछौँ। तपाईँहरूले सिन हेर्न सक्नुहुन्छ, हाम्रो यति दामी सिनहरू छ। यहाँ रुखहरू छ, रुखकोमा हेर्नुहोस् यति धेरै थुप्रिएर बसेको छ। यस्तो गाह्रो छ बाटोहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ हाम्रो राराको दृश्य। हाम्रो निरज साथमा ओहो कहाँ चिसोको बेला यत्रो उठाएको हात त कडक्क हुन्छ नि त। कस्तो लागिरहेछ चिसो, कतिको लागिरहेछ?
चिसो यो पन्जाले गर्दा खासै लागेको छैन।
ल यसलाई फुटाल्नुहोस् त एउटा ड्याङ्ग लात्रे। वा गजब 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 गजब। ल यता हेर त, यता हेर न एकछिन। भर्खरै हिउँ फुटाल्नु भयो उहाँले। उहाँको यो तपाईँहरूले दारीहरूमा यो टोपीहरूमा सब देख्न सक्नुहुन्छ, हिउँ पुरै हिउँ बसिरहेछ।
एकदम यस्तो पाराले हिँड्यो भने त धेरै ढिलो हिँड्छु।
समात म ढिलो हुन्छ, म पनि
हेर्नुहोस् हिउँ कस्तो छ,
हिउँ खालि यसरी छ हेर्नुहोस्।
हाम्रो बाटो यस्तो छ, हिउँको बाटो। यतिसम्म खुट्टा गाडिएको छ हिउँमा।
यति घोडा घोडासम्म हिउँ परेको छ, तपाईँले देख्न सक्नुहुन्छ। हेर्नु है, पुरै घोडासम्म आइरहेको छ हेर्नुहोस्। यसरी हिँडिरहेको छौँ हामीहरूले। यसरी हाम्रो यो हिउँ यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, हिउँको गहिराइ कति परेको छ भनेर। हेर्नुहोस्, यति यति जान्छ हाम्रो। यहाँ तपाईँले झ्याँकहरूमा देख्न सक्नुहुन्छ, यति थुप्रिएर बसेको छ। यहाँ तल नदी यसरी बगिरहेछ हेर्नुहोस् है। यस्तो छ, तपाईँहरूले पुरै भ्यू हेर्न सक्नुहुन्छ। अनि यस्तो छ, यहाँ रुखहरू ढलेको छ हेर्नुहोस् है। अब यसरी अब यो पटकको रारा टुर हाम्रो निरज सरसँग भइरहेको छ, बहुत मजा आइरहेछ। अनि निरज सर कहाँ हिउँमा दौड्दै हुनुहुन्छ। ओहो चिप्लेलाई है चिप्लेलाई, ल बडा गजब गजब दामी आछ ल। वाह, ढुङ्गा ढुङ्गामा हाम्रो हिउँहरू थुप्रिरहेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले है। यो तलको पुरा यो ढुङ्गा हो, ढुङ्गामा त्यसरी हिउँ बसिरहेको छ। उता रुखको माथितिर पनि बसिरहेको छ, हेर्नुहोस्। पारी जङ्गल यस्तो छ, भिर पाए तपाईँहरूले पुरै भिर देख्न सक्नुहुन्छ। माथिको भिर छ, यतातिर पनि पुरै यस्तो छ, भिरहरू छ, हेर्नुहोस्। हो, जस्ट 220 पर्यटन वर्ष चाहिँ भव्य रूपले हामीले मनाइयो। अनि के छ, तपाईँले यो बाटोमा विशेष गरी कसलाई मिस गरिरहनु भएको छ होला भन्नुहोस् त?
तिमीलाई
होइन होला, ठग्यो तिमीले, अघि अर्कै भन्दै थियो अहिले।
कहाँ अर्को भन्नु
नरानी भन्न त तिमीले कसलाई मिस गरिरहेको छौ होला न होला, वास्तविक कुरा भन्न त।
तिमीलाई। ल भिडियो बन्द गरौँ, बाटो धेरै लामो छ हिँड्नुपर्ने, पुगिँदैन फेरि गन्तव्य स्थलमा फेरि।
ओके ल ल भाइ,
एकदम धेरै चिसो छ, जताततै हिउँ मात्रै छ है। And at this moment I miss my dear, I miss you my baby. कुनै दिन हामी यहाँ सँगै आउनुपर्छ हस्।
क्यामेरामा हान न नाङ्गा। रारा बब्बालाई एकदम दामी लागिरहेछ, रमाइलो लागिरहेछ। अलिअलि कालो पनि भयो कि क्या हो। वा, यस्तो सिन छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले मेरो क्यामेराबाट। यो हेर्नुहोस् है, हामी जाने उता त्यतै हो, हामी मिल्दो रहन्छ। वा, अर्को हिरो आएको त, दारी बालेर झुस्सो हो यहाँ, दारी सारी सब मिलाउनु पर्ने भएको छ। ल बस मेरो सर,
This is what called ठाडो। Look at this.
निकाले जस्तो गर नि, हामी निकाल त अरू। हो निरज सर, कस्तो लागिरहेछ यात्रा हाम्रो राराको? बोल्न नसक्ने अवस्था, हिउँ खाऊ न भोक लाग्यो भने। लट्ठीको त्यत्रो वेट उचाल्न गाह्रो हुन्छ नि त, फाल्दै नि हुन्छ त्यो लट्ठीको। बहुत रमाइलो आइरहेको थियो, रमाइलो लागिरहेको थियो, तर अब भोक लागेर आलस्य भइसक्यो।
अब बेस क्याम्प 5मा पुगिएको छ अहिलेसम्म। अब योभन्दा पछि तपाईँहरूले हेर्न सक्नुहुन्छ, हाम्रो यो भित्ताबाट माटो यसरी झरिरहेछ, तलबाट पानी पनि बगिरहेछ। यहाँ देख्न सक्नुहुन्छ क्यामराम्यानको रुममा म छु। यस्तो हिउँ छ, यस्तो यस्तो। सायद कसैले रमाइलो घुम्न मन छ भने आउनु होला, बबाल छ। तर खानेकुरा प्रशस्तै बोकेर ल्याउनु होला। खानेकुरा अभावको कारणले गर्दा गोठमुख हाम्रो सुकिसकेका छन्। पानी प्यास लाग्यो भने हामी हिउँ खाएर प्यास मेटाइरहेछौँ पानीको। अब 1 घन्टा बाटो भन्थे, हामीलाई 3 घन्टा लागेर पनि हामी पुग्न सकिरहेको छैनौँ त्यो ठाउँमा। सायद आज हाम्रो अब निरज सर पुरै सोचिरहेछन् धारासम्म पुग्ने कि नपुग्ने भन्ने कुरा प्रश्न चिन्ह बडा खडा भइरहेछ उहाँको दिमागमा। 50% पहिला त थियो 100मा 100% जाने धारा भन्ने, अब चाहिँ उहाँ झरेर 50मा पुगिसक्नु भएको छ। नजाने कि भन्ने भन्दै हुनुहुन्छ, फर्क्यौँ भने भन्दै हुनुहुन्छ। तर हेरौँ हाम्रो योभन्दा अब आज खाना खाएर इनर्जी आइसकेपछि त्यो इनर्जीले के भन्न लगाउँछ त्यही अनुसार हामी सो निर्णय गरेर अगाडि बढ्नेछौँ। ल निरज सर यता हेरौँ त एकचोटि, हाम्रो भोक लागेर प्यास लागेको अनुहार केही छ भन्नुपर्ने?
उकालो चढ्नै नसक्ने अवस्था रहेछ।
हो र, किनभने उकालो चढ्न नसक्ने? ठिक छ त, यो यसलाई के उकालो भन्ने र खासै यसलाई उकालो भन्न मिल्दैन। रोडै रोड छ, यसरी जाने हो हामीहरू। अब मलाई होइन बोल्नै गाह्रो भयो हिउँ लागेर। 3 मिनट भइसकेको छ। अब हामी धारा इलाकामा जान थालेका छौँ, केही फरक पर्दैन। ऊ यस्तो छ यहाँको हिमपातहरू, ऊ पारी जङ्गलतिर तपाईँले देख्न सक्नुहुन्छ। ऊ यस्तो छ मौसम। भर्खर ट्र्याक्टर आएर ट्र्याक्टर घ्यार घ्यार सुनिरहनु भयो होला, ट्र्याक्टर आएर त्यो हिउँमा आउन नसकेर चिप्लिएर फर्केको छ। भनेपछि अब हामी यस्तो छ, माथिको भ्यू हेर्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो छ माथिको भ्यू। अनि हाम्रो निरज सर हिँड्न खोजिरहेछन्, यसरी हिँड्दैछन्। अब यस्तो सिनारियो छ, तपाईँले हेर्न सक्नुहुन्छ माथिको भ्यू र साततिरको भ्यू तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यो जरिबरी हिउँ छ हेर्नुहोस्, यस्तो हाइटमा आएको पनि डोजरले काटेर यसरी हिउँ साइड लगाएको छ, तर पनि अझ पनि तलतिर हिउँ छँदैछ। डोजरले खन्दा पनि गाडीले चल्न सकेका छैनन्। हाम्रो यस्तो छ दृश्यहरू। पुरै हिउँ छ। मान्छे हर्ष छोडेर देख्न सक्नुहुन्छ तपाईँहरूले। हिउँ यति सबेर रहेको छ, तल पनि अझ हिउँ नै छ। हामीहरूलाई कसरी पुग्ने त बार। हामी अब यसरी हिँड्दैछौँ, मान्छेहरू पनि हिँडिरहेको छैनन्। पहिलो प्रथम हाम्रो आफ्नै पाइला बनाउँदै हिँडिरहेछौँ। सायद आज बाँचिन्छ बाँचिँदैन, फर्किन्छ फर्किँदैन थाहा छैन। अब बाँचिन्छ भने काठमाडौँ आएर भेटौँला, बाँचिएन भने अब के गर्ने, बडा गाह्रो छ। हेर्नुहोस्, यस्तो हेर्न सक्नुहुन्छ यहाँको इन्भाइरोमेन्टसँग जुधेर। अब हेर्नुहोस् पुरै यस्तो छ। हामी अब यो कुनाबाट छिर्छौँ र समयमै हामी धारा पुग्छौँ भन्ने मेरो बुझाइ छ।
धसिरहेको छ हेर्नुहोस्। खुट्टा टेक्यो भने जान्छ। नै हामी गइहाल्नुपर्छ। आऊ पछि ढिलो आउँछ नि, धेरै माथि जानु पर्दैन। यस्तो छ यहाँको दृश्य। हामी यस्तोमा जान थालिरहेको छौँ। जब यति हाइटमा छौँ हामीहरू, यति तल छ, यति हाइटमा छौँ हामीहरू। यस्तो हिउँ छ हेर्नुहोस् है। सायद आज स्थिति गाह्रो होला जस्तो छ। धाराताल पनि देखिन्छ, तपाईँले देख्न सक्नुहुन्छ। हामी माथि हो त्यो देखेको त्योबाट सूर्यको साइडको त्यो काँध काटेर हामीहरू जाँदैछौँ। अब हाम्रो यहाँ
चौर पुरै हिउँले सेताम्मे भन्छ, बाटो पनि त्यस्तै हिउँ नै हिउँ छ। हाम्रो जोरङजी हुनुहुन्छ यहाँ,
रमाइलो फिल भइरहेको छ।
हिउँ हिउँ छ।
हाम्रो यहाँ निरज सर हुनुहुन्छ।
हेलो, एकदम हिउँको एकदम यहाँको चौर हेर्न सक्नुहुन्छ यता है,
हाम्रो गुरुजीले यहाँ गाडी स्टार्ट गर्दै हुनुहुन्छ।
एकदम रमणीय वातावरण छ।
हाम्रै तपाईँले देख्न सक्नुहुन्छ यस्तो धेरै सब यो डोजरले हेल्प गरेर यस्तो छ। तपाईँले भ्यू हेर्न सक्नुहुन्छ, माथिबाट पाटनको भ्यू यस्तो छ, सबै हिउँले ढल्केर जमिरहेको छ है। सबै सजिलो छ। अब हामी गाडी चढ्न गइरहेछौँ। अब wow, crack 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 हिउँको आवाज आइरहेछ।
धेरै लामो नबनाऊ कि।
हस् हुन्छ। एकदम गुरुजी, कहाँ होला र? त्यही त।
तिमीले तुलना गऱ्यौ होइन यस्तो नेचरलाई यार, माने मैले तिमीलाई।
त्यहाँ पनि त्यहाँ पनि
हजुर।
त्यहाँ चाहिँ लिएर हामी
त्यहाँ त तराईतिरको मान्छे त गाह्रो पनि छ बुझ्नु फेरि। हामी त अब बाध्यताले बसेका छौँ नि त रुखमा यहाँ। सही हो। हामी भुच्चुको लेक 7 मोडमा हाम्रो पुरीजी अगाडि यहाँ चलाउँदै हुनुहुन्छ र अगाडिको सिट खाली छ, तपाईँले देख्न सक्नुहुन्छ। उता सबै यो डोजरले खारेर बनाएको 7 मोडको मात्रै एक मोड चाहिँ काट्यौँ हामीले, अब अरू मोड आउँदैछ। यी हेर्नुहोस्,
काटेको भएर हामीलाई जानै मुस्किल पर्ने रहेछ।
देख्न सक्नुहुन्छ यो अगाडि पुरै यो हेर्नुहोस्, यो सबै जेसिबीले काटेको हो। गाडी चल्न अलिकति असम्भवै छ यदि जेसिबीले नफालिदिएको भए। दुई मोडमा हामी आउँदैछौँ। रुखोमा नि हिउँ बसेको तपाईँहरूले फाटाफुट्टा देख्न सक्नुहुन्छ। हिमालहरू कति राम्रो हिमालहरू हाँसिरहेको जस्तो लागिरहेछ।
साथै जानु
बल्ल बल्ल बाँचियो भने त, नत्र अरू नभए नि दुईजना चाहिँ भिलेजमै भेटे हुन्थे मेरो सर। ओ यहाँबाट पारी देख्न सक्नुहुन्छ त्यो तालचा हो र यहाँबाट बजार चाहिँ अलि त्यति देखिँदो रहेनछ। हिमालहरू देख्न सक्नुहुन्छ तपाईँहरूले।
सुन्दैन नि।
हामी अब राराको इलाकामा हामी प्रवेश गरिसकेका छौँ। अब रारा राष्ट्रिय निकुञ्ज उटु मुगु भन्ने हाम्रो गेट छ, त्यो गेटमा अब हिँड्नको लागि हामीहरू हिँडिरहेछौँ। तपाईँहरूले यो पुरै हिउँ देख्न सक्नुहुन्छ। र बाटोमा हेर्नुहोस् त, बाटोको हालत अलिकति अलिक खराब छ हिउँको कारणले गर्दा, पानी भिज्या हुनाले। तलतिरको साइड यो धुपीको रुख देख्न सक्नुहुन्छ, त्यसमा यो सल्लाहको रुख, यो सबै अब हामीहरू हिँडेर आएको ठाउँ हो। हिमालहरू कति राम्रो देखिन्थ्यो, सब बादलले छोपिहाल्यो। अब हाम्रो यहाँ तपाईँले देख्न सक्नुहुन्छ हाम्रो वरिष्ठ हाम्रो निरज सर, घरहरू यहाँ यस्तो छ, तपाईँहरूले यसरी देख्न सक्नुहुन्छ। अब
हिउँले पुरै ढाकेको छ जताततै। यता पनि देखाउनु हो हिउँ
खोइ पाइला हाल्दा त कति कति तल गर्छ बाबा, यो त अझ एकदम कम हो, आज लास्टै कम हो यो। फेरि हाल्दा त आज
हेर्न सक्नुहुन्छ। हिउँ पुरै भरि भराउ छ हिउँले। होटलहरू पनि घरहरू पनि डुबेका छन्। अब हामी रारा राष्ट्रिय निकुञ्जभित्र प्रवेश गर्दैछौँ।
जाँदैछौँ, हावा पनि लागिरहेछ,
यहाँबाटको एक घन्टा करिब एक घन्टाको यात्रापछि हामी रारा तालमा पुग्नेछौँ र आज बिहानको खाना हामीहरूले यहाँ खाने विचार गरेका छौँ।
कसम भिडियो भएको छ। हेर्न सक्नुहुन्छ यस्तो छ बाटो, यस्तो खुट्टा गर्छ, यस्तो खुट्टामा यसरी यसरी हिँड्न सक्नुपर्छ। हिउँ जुत्तामा लागेर यो पुरै अहिले जुत्ता भिज्छ घाम लाग्यो भने, त्यही कारणले गर्दा जुत्ता नभिजाउँ। एकदम हावा चलिरहेछ। तपाईँले देख्न सक्नुहुन्छ सल्लाहको रुखहरू पातहरू हल्लिएको पात हुँदा नि तपाईँहरूले झन्डाहरू देख्न सक्नुहुन्छ। अनि अब हामी यहाँ खाना खाने निदो गरेका छौँ। सायद हाम्रो अहिले लगभग 11:30 भइसक्यो, अझैसम्म नै हामी खाना खाएको छैनौँ। 12 बजिसकेको रहेछ। हाम्रो निरज सरले यहाँ 12 बज्यो भनेर भन्दैछन्।
अब भोक लाग्यो खाना खान जानुपर्छ।
साह्रै गाह्रो भयो। अब सुनसान छ इलाका, मान्छे छन् कि छैनन्, छैनन् जस्तो देखिन्छ। अब रहेछन् भने खाना खान्छौँ, यदि मान्छेहरू नभएपछि हामीहरू अब हेरौँ के हुन्छ। अब यस्तो छ बाटो। राइट, चिप्लेला है, चिप्लेला, ओ चिप्लेला जस्तो छ। वाह, कसैले स्वर्ग छ भन्छ भने यही नै हो स्वर्ग होइन निरज सर? के भन्नु छ? स्वर्ग जस्तो लाग्छ के जस्तो लाग्छ?
एकदम रमणीय जिन्दगीमा पहिलोपटक हिउँको अनुभव गर्न पाइयो, त्यो पनि राराको मुगुमा साथै जुम्लाका विभिन्न ठाउँहरूमा हिउँ खेल्ने अवसर पनि पाइयो।
म एकछिनपछि म तपाईँलाई सोध्नेछु, एउटा कुपिण्डे र रारालाई कुपिण्डे दहसँग तपाईँले तुलना गर्नुभयो, अझ उत्कृष्ट भन्नुभयो, मलाई एकदम दुःख लागिरहेछ होइन।
त्यो त
अब हेरेर आएपछि, फर्केर आएपछि फेरि भिडियो बनाउने छु, तपाईँको विचार सोध्नेछु मैले। तपाईँले हेर्न सक्नुहुन्छ यस्तो छ यहाँ पुरा काठै काठको घरहरू छन्।
बारी सबै ढाकेको छ।
पुरै हावाहरू लागिरहेछ, झन्डाहरू हल्लिएको तपाईँले देख्न सक्नुहुन्छ होइन। बाटो अलिकति पुरै खुट्टा कि हिउँमा गर्छ, यदि हिउँ छैन भने कि पानीमा गर्छ, होइन भने हिलोमा गर्छ। तिनवटा सेवाहरू हो यो, सब बन्द छ जस्तो। ल बल्ल अर्को मान्छे रहेछ त्यहाँ। यो विवेक होटल एन्ड लज। हिउँमा हिँडेको क्र्याक क्र्याक आवाज आउँछ त। उतातिर आजै आएको कस्तो बादल, माथि पुरै बादल आएर यस्तो भइरहेछ। भ्यू त्यति राम्रो आउँदैन कि, जतिको थियो त्यतिको भ्यू। जताततै हिउँ हिउँ छ। यतातिर अनि जङ्गलतिर छ हिउँहरू अलिअलि। हिलोमा यस्तरी च्याप च्याप खुट्टा गरिरहेछ। आइया चिसो। वा या बबाल राम्रो आउँछ नि हो। ल हेर भिडियो। तपाईँहरूले देख्न सक्नुहुन्छ हामी अब रारामा आइपुगेका छौँ। हेर्नुहोस् रुखहरू यस्तो छ। ओ मैले कति लामो छ पुरै रुखहरू हेर्न सक्नुहुन्छ, यस्तो खालको रुखहरू छन्। एकदमै भ्यू हेर्न सक्नुहुन्छ। हो हामी त्यहीँबाट आउने भनेको थियौँ, सायद आएको भए के हुन्थ्यो थाहा छैन। हस् हुन्छ, हामी जाने बाटो यस्तो छ होइन। हाम्रो निरज सर अब क्यामेरा लिन खोज्दैछन्, अब हाम्रो क्यामेरा सर हान्दैछन्। अब हेरौँ अब हाम्रो फोटोहरू हान्दैछन्। हिमालहरू कति राम्रो छ, वाउ। हामी जान थालेको त्यही हो। यस्तो छ। मेरो पछाडि निरज सर छन्, पछाडिका मान्छेहरू बालुवा बालुवा बोकिरहेछन्। यस्तो छ यताको भ्यूहरू। हिउँ त यसरी देख्न सक्नुहुन्छ तपाईँहरूले, यो बाटो काटेको हो मान्छेहरूले। कति गहिराइसम्म छ हेर्नुहोस् है, तपाईँले आफै अन्दाज लाउन सक्नुहुन्छ। यति गहिराइ छ, यति गहिराइमा हामीले यो बाटो काटेको भन्दा दायाँमा हिँड्नु मिल्दैन, यति हिँड्यो भने साह्रै गाह्रो हुन्छ। हिउँ पर्न थालिसक्यो यार, फुरफुर लाएर हिउँ आउनु थालिसक्यो। यसरी हिँड्ने यो हिउँ काटेको बाटोबाट हाम्रो यत्रो यो पुरै हिउँ छ, तपाईँले देख्न सक्नुहुन्छ। हो यहाँ हाम्रो धुपीको रुखहरू छन्। ओहो, हिउँ पर्ला पर्ला जस्तो भइरहेछ, अलिअलि सेतो सेतो आइरहेछ आकाशबाट। अनि
यो बाटो हामी हिँडेर आएको बाटो हिउँले भरिएको छ, देख्न सक्नुहुन्छ। हेर्नुहोस्, एकदम चिसो बढेर आइरहेछ, हिउँ पर्ला जस्तो भइरहेछ। हाम्रो अगाडि हुनुहुन्छ हाम्रो जनक सर।
हेलो,
जनक सर एकदम रमाइराख्नु भएको छ हिउँमा।
लास्टै लास्टै एकदम स्वर्ग भनेकै रहेछ जस्तो लागिरहेछ मलाई।
ल, एकदम राम्रो एक्सपिरियन्स बटुलिरहेको छौँ हामीले। हिउँमा हिँड्न एक्साइटमेन्टका साथसाथै डर पनि हुँदो रहेछ, चिप्लिने डर हुँदो रहेछ। यसरी हामी हिँडिरहेछौँ।
त्यहाँ हिमाल देख्न सक्नुहुन्छ तपाईँहरूले। हाम्रो हिउँ पर्ला पर्ला जस्तो भइरहेछ। यसरी हामी यही बाटो हिँडेर आएको हो। योभन्दा दायाँमा हामी गयौँ भने धुपीको रुखहरू तपाईँले देख्न सक्नुहुन्छ। पुरै जताततै हिउँ नै हिउँ हेर त।
साह्रै धेरै हावा चलिरहेछ, चिसो त्यस्तै बढिरहेछ, हिउँ पर्ला जस्तो भइरहेछ। रारा पुग्नलाई अझै हाम्रो 15-20 मिनटको हिँड्न बाँकी छ। एकदम रमाइलो भइरहेछ,
सर त्यो देखाउ त, हामीहरू यसरी हिँडिरहेको छौँ। जताततै जताततै हिउँै हिउँ देख्न सक्नुहुन्छ। यो रारातालमा जाने यसरी। अब विशेष गरी मैले चाहिँ यस्तै नाकमुख सब छोपेर हिँड्नु परिरहेछ, पुरै पुरै नाकमुख छोपेर यसरी हिँड्न नत्र गाह्रो छ।
एकदमै धेरै चिसो छ, हावा पनि त्यस्तै चलिरहेछ, हिउँ पनि उडाइरहेछ यहाँबाट, जमिनको हिउँ।
बुर्र लाएर हो हिउँ परिरहेको छ सेतो सेतो, त्यो आएको जस्तो। उह उह हिउँ देखिन्छ, उह हिउँ परिरहेछ। यस्तो छ हाम्रो एकदम। तपाईँहरूले देख्न सक्नुहुन्छ यसरी देख्नुभयो, सेतो सेतो गइरहेछ, त्यो हिउँ परिरहेछ। सेतो सेतो पुरै दामी देखिँदो रहेछ है। हिउँ परिरहेछ हेर्नु है, सबले नोटिस गर्नु होला, हिउँ परिरहेछ। साइडमा हाम्रो निरज सर छन्, निरज सरको ज्याकेटमा पनि त्यो सेतो सेतो देख्नुहुन्छ तपाईँहरूले।
हेलो, देख्न सक्नुहुन्छ एकदम चिसो बढाएछ।
हिउँ पर्न थालिरहेछ।
हाम्रो अझै आधी घन्टा जस्तो हिँड्नुपर्नेछ राराताल पुग्नको लागि। ओहो, हिउँको अनुभव आज प्रत्यक्ष रूपमा गर्न पाइयो, एकदमै खुसी लागिरहेछ,
टोपीमा पनि बसिरहेको छ। टोपीको माथि त्यो भुवामा हेर्नुहोस् त, पुरै फर भुवामा दामी सेतो सेतो तपाईँहरूले देख्न सक्नुहुन्छ।
एकदमै रमाइलो लागिरहेछ। राराको यात्रा जिन्दगीमै अविस्मरणीय रहेको छ, कहिले नबिर्सिने गरेर। हिउँ यति धेरै खेल्न पाइयो, कुरै छोड्यो त्यो कुरा त। हस्, बाई बाई। हिउँ परेको देख्न सक्नुहुन्छ, यो सेतो सेतो हिउँ परिरहेछ, एकदमै सेताम्य छ जताततै हिउँ मात्रै। हाम्रो साथमा हुनुहुन्छ यहाँ जनक रावत।
हाई, पुरै हिउँ परिरहेको छ, सेतो सेतो तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तोमा। वाह, I love you Rara, दामी, गुड फिलिङ।
ल हेर्नुहोस्, सेताम्मे छ जताततै।
नै यो पुरै सल्लाहको रुखहरू छ हेर्नुहोस् है। अलि अँध्यारो अँध्यारो जस्तो देखिन्छ, आज घाम पनि लागेको छैन, घाम लागेको भए राम्रो देखिन्थ्यो होला। हिउँमाथि यो पिरल भनेर भनिन्छ, सोत्तरको लागि काम गर्छन्। तपाईँहरूले रुखहरू हेर्न सक्नुहुन्छ यस्तो तरिकाले हेर्नुहोस्, कति कति माथि होइन। यहाँ हाम्रो निरज सर हुनुहुन्छ, यहाँ दुईवटा रुखको बिचमा हिँड्दैछौँ। के भन्नुहुन्छ
हेलो, हामी जङ्गल बाटो, जङ्गलको बाटो हिँडिरहेछौँ।
यसरी?
वरिपरि सबै जङ्गल, बाटोभरि हिउँ छ। एकदम रमाइलो नयाँ एक्सपिरियन्स गरिरहेको छौँ। देख्न सक्नुहुन्छ यो परेसम्म रारा ताल पुगुन्जेलसम्म यो यस्तै जङ्गलको बाटो हिउँै हिउँ छ। हेर्न सक्नुहुन्छ जताततै माथि पनि हिउँै हिउँ छ, तल पनि सेताम्मे छ तलसम्म। यसरी हामीले एकदम रमाइलो अविस्मरणीय क्षणहरू एकदम बिताइरहेका छौँ हामी। हिउँ पर्ला जस्तो छ। हाम्रो साथमा हुनुहुन्छ यता जनक सर। जङ्गलको बिचैबिच हामी हिँडिरहेका छौँ।
जाडो लागिरहेको छ एकदम, लास्टै जाडो लाग्छ। हातमा पन्जा लगाएर यो अब नाक छोपेर यो माथि टोपी लगाएर हिँड्नुपर्छ। बिचमा यो बिचमा हिउँ छिरिरहेको छ।
हावा पनि त्यस्तै गरी एकदम तीव्र गतिमा चलिरहेछ। आवाज स्वाँ गरेको पनि सुन्न सकिन्छ। यसरी हाम्रो यात्रा अगाडि बढिरहेको छ।
रुखहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। हामी आउँदै गरेको बाटो त्यो हो, त्यो बाटोबाट हामी आएको। बिचमा यो रुखहरू हामीलाई स्वागत गरे जस्तो लागिरहेको छ ढले आउने अवस्थामा यो रुखहरू। र यहाँ पनि ढलिरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ हाम्रो साथमा।
हेलो, हामीले चाहिँ भिजिट नेपाल 2020 एकदम सफलताका पूर्वक भ्रमणको सुरुवात गरेको छौँ। तपाईँहरूले पनि गर्नुहोला।
हेलो, ल भिजिट नेपाल 2020लाई सफल पारौँ। र सबैजनालाई म यस्तो भ्यू देख्न सक्नुहुन्छ, पुरै हिउँै हिउँ छ, यस्तो रुखहरू छ, माथिबाट हिउँ छिरिरहेछ। त्यही कारण सबलाई म रारा घुम्नको लागि म निम्तो दिन्छु। एभ्री वान गाइज एन्ड गाइज, यो टाइममा घुम्न आउनु होइन भने हिउँ पग्लिनेवाला छ। बिस्तारै बिस्तारै है, बाटो एकदम चिप्लो छ, लड्किहाल।
एकदम चिप्लो बाटो लड्दै पड्दै हामी लड्दै पड्दै अगाडि बढिरहेका छौँ। रारा तालसम्मको यात्रामा हामी लगभग लगभग ताल पुग्ने क्रममा छौँ। एकदम ओह्रालो बाटो हिउँमा हिँडिरहेका छौँ हामी। एकदम गुड एक्सपिरियन्स गरिरहेका छौँ। सबैलाई चाहिँ यो ठाउँ घुम्न आउनको लागि चाहिँ म आह्वान गर्न चाहन्छु। हस्, धन्यवाद।
यस्तो डाला डालामा हिउँ परिरहेछ हेर्नुहोस् है। वाह, यतातिर पनि रुखको डालामा हिउँ परिरहेछ, जम्मा भइरहेछ। साथमा अगाडि देख्न सक्नुहुन्छ हाम्रो निरज सरलाई।
ल जाउँ जाउँ जाउँ, ढिलो हुन्छ।
हिउँ आयो।
हामी यस्तो बाटोमा अगाडि बढिरहेका छौँ। दौडिँदै दौडिँदै ओह्रालो छ, हिउँ जताततै देख्न सक्नुहुन्छ। एकदम चिप्लो बाटो पनि छ। हिउँमा चिप्लिने एकदम बढी डर हुँदो रहेछ। हामी रारा तालसम्मको यात्रामा अगाडि बढिरहेका छौँ। अब लगभग यहाँबाट 10 मिनटको यात्रापछि हामी रारा ताल पुग्नेछौँ र यात्रा हाम्रो एकदम रमाइलो, जीवनमै पहिलो पटक यस्तो किसिमको दृश्य देख्न पाइएको छ। साँच्चै हामी नेपाली धेरै नै भाग्यमानी छौँ यस अर्थमा कि हाम्रो देशमा यति धेरै रमणीय दृश्यहरू छन् जुन हामी नेपालीहरूले देख्न पाउनुभन्दा अगाडि नै हाम्रो
रुखमा हिउँ देख्न सक्नुहुन्छ तपाईँहरूले। ऊ यो धुपीको रुख हो, धुपीको रुखमा टन्नै हिउँ परेको छ। ऊ यो घरको छतमाथि हेर्नुहोस् त, यति धेरै हिउँ छ। ऊ त्यो रुखको डालामा हेर्नुहोस् हिउँ परेको हाँगामा। ऊ यो त देख्न सक्नुहुन्छ हाम्रो।
हेलो।
सबै हिउँ आएको। तपाईँहरूले यो राराताल देख्न सक्नुहुन्छ, हेर्नुहोस् है। यो रारातालको भ्यू हो यो पुरै। यति ठुलो छ राराताल। हिउँ परेर आज एकदम सेताम्मे भएकी छन् रारा। ऊ यो घर देख्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो भ्यू छ। सायद हामीहरू आउने माथि त्यो बाटो आएको भए हामीहरू गाह्रो थियो। अलिअलि हिउँ पर्दैछ, जाडो छ। आज त्यति मौसमले हामीलाई साथ दिन सकेन। 3 दिन लगाएर रारा घुम्न आउँदाखेरि पनि मौसमले हामीलाई साथ दिएन। हेर्नुहोस्
अलि हिउँको अनुभव गर्न पाइरहेका छौँ हामी।
रारा कस्तो लाग्यो तपाईँलाई?
रारा एकदम मन पर्यो। अझ घाम लागेको भए अझ सुन्दरता अझ राम्रोसँग देख्न पाइन्छ होला।
अनि कुपिन्डे दह राम्रो कि रारा राम्रो? अनि त्यही पनि भन्नुहोस् त, तपाईँको विचार के छ? कुपिन्डे दह राम्रो कि रारा राम्रो?
तपाईँ के सुन्न चाहनुहुन्छ?
म त्यो सुन्न चाहनेको कुरा होइन, तपाईँको मनमा के लागेको छ ल भन्नुहोस् त, बिस्तारै बिस्तारै। गाडेको त्यति गाडेको घोडासम्म पुगेको देख्न सक्नुहुन्छ। को राम्रो भन त?
रारा ताल अभियसली।
गफ दियो।
ओ रारा ताल कस्तो धेरै हावा चलिरहेछ। किनारमा सबै हिउँै हिउँ छ, यतापट्टि जङ्गल।
हामी यो बाटो आएको
हिउँ देख्न सक्नुहुन्छ, हिउँ पर्दैछ एकदम बाक्लो, देख्न सक्नुहुन्छ। यो टिक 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 सबै हिउँ हो। हिउँले जताततै सेतै भएको छ। यहाँ पुल हेर्नुहोस्, पुलभरि हिउँले ढाकेको छ। यसरी हिउँ बाक्लो परिरहेको छ।
तपाईँहरूले पुरै यो परिरहेको हिउँ हो, हिउँ देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। माथिबाट आकाशबाट देखाउँ, यसरी आइरहेछ, यसरी हिउँ पर्दैछ, यसरी हिउँ परिरहेछ।
हिउँ परेको देख्न सक्नुहुन्छ। सब सेतो झरेको हिउँ हो। हाम्रो हिउँमा रमाउँदै एक बालक उभिएका छन् यता अगाडि।
ओ कस्तो मजा आइरहेछ एकदम, वा हिउँ पनि परिरहेछ है। तपाईँहरूले यस्तो यस्तोमा देख्न सक्नुहुन्छ, पुरै यो हिउँ हो। एकछिनपछि अब गयो भने पानी भिज्न सक्छ, त्यही कारण उडाएको। वाउ, I love this. हिउँ परिरहेको छ यसरी हेर्नुहोस्, रुखको हाँगामा नि हिउँ बसिरहेछ, अझै हिउँ आइरहेछ। अब कति दिनसम्म आउने हो थाहा छैन। रारा घुम्न आएको मौसम खुलेन, तर पनि हामी यसैमा रमाइरहेछौँ। र हाम्रा एकजना हिमाल जस्तै अटल हाम्रा साथी उभिएका छन् हिउँमा।
एकदम बाक्लो हिउँ परिरहेको छ। हामी रारातालको किनारमा छौँ। यता राराताल देख्न सक्नुहुन्छ। एकदम बाक्लो हिमपात पहिलोचोटि अनुभव गरिरहेको छौँ हामी। साह्रै धेरै रमाइलो लागिरहेछ। हजुरहरू पनि यो ठाउँ घुम्न अवश्य आउनुहोला है त। Bye bye.
हिउँ परिरहेछ, यता देख्न सक्नुहुन्छ यस्तरी हिउँ आइरहेछ। वा कति धेरै हिउँ आइरहेछ हेर्नुहोस् है। अब हामी अहिलेसम्म यो ट्र्याकमा मान्छेले बनाइरहेको ट्र्याकमा हिँडिरहेको थियौँ। अब हाम्रो साथीले अब हाम्रो यसरी उता छ, अब हाम्रो साथीले यतातिर नयाँ ट्र्याक बनाउँदैछन्। ल
सब हिउँ परेको हो, जुन टिक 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 देखिरहेको छ, यो सब हिउँ परिरहेको छ। यहाँ हामी रारातालको किनारमा छौँ। हामी पर गएर पानी छुन चाहिँ सकेनौँ, किन भन्दाखेरि यहाँ हिउँमा बाटो काटेको रहन्छ, त्यही भएर पानी छुन चाहिँ त्यहाँसम्म पुगेर छुन सकेनौँ। हेलो, हामी रारातालको किनारामा छौँ। देख्न सक्नुहुन्छ हिउँ एकदम परिराखेको छ। दूरी छोटो भए पनि हिउँको कारणले गर्दाखेरि तालसम्मै पुगेर चाहिँ पानी छुन सकेनौँ। त्यही पनि छुन नसके पनि हिउँको अनुभवले एकदम रमणीय गराएको छ। एकदम इन्जोय गरिरहेको छौँ हामी। हेलो, एकदम बाक्लो हिउँ परिरहेको छ। हिउँको महासागर देखिराख्नु भएको छ यता सबै। एकदम पहिलोचोटि अनुभव साह्रै रमाइलो भइरहेछ। राराताल पुगेर हामी अहिले फर्किने क्रममा छौँ। एकदम रमाइलो भइरहेछ।
हेलो, बहुत दामी भइरहेछ। यस्तोमा हिउँ परेको देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ हिउँ परिरहेछ, यता ब्यागमा पनि देखिरहनु भयो होला, हिउँ परिरहेछ माथिबाट, एकदम चिसो भइरहेछ। अब यसलाई यसरी फाल्नुपर्छ। अब